जब सगरमाथामा पाइला टेक्नुभयो, टेकेर पछि तल झर्ने क्रममा झरे पश्चात चाहिँ सबभन्दा पहिला तपाईँ कसले जानकारी दिनुभयो कि मैले सफलतापूर्वक सगरमाथा चढेँ भनेर?
त एकदम थियो तर एक्सप्रेस गर्नु सकेन।
ए
अनि अब सायद के भन्नु, अब त्यो फिलिङ्स मैले अहिले पनि एक्सप्रेस गर्नु सक्दैन, त्यो मसित मात्रै छ त्यो फिलिङ्स।
हो।
अरूलाई मैले मलाई यस्तो भयो, म रोयो, म चिच्यायो भन्ने कुरा चाहिँ कतिहरू मान्छे रोएर चिच्याएर आफ्नो फिलिङ्स एक्सप्रेस गर्छ, तर मैले चाहिँ जुन मैले फिलिङ्स गरेँ त्यो चाहिँ मैले एक्सप्रेस गर्नु अहिले पनि सकिरहेको छैन र त्यतिखेर पनि सकेको थिइनँ। त्यो मसित मात्रै एउटा भनौँ न मेरो लागि मात्रै भएको जस्तो फिलिङ्स चाहिँ मलाई लाग्यो। त्यो चाहिँ कतिजना त यहीँ नेपालमै बसेर आफ्नो भनौँ न क्यारियर आफ्नो उनीहरू सुरु गरेको छ र विदेश जानुभन्दा यतैतिर बसेर चाहिँ आफ्नो नेपाललाई नै समृद्ध बनाउने कोसिस गरे भने चाहिँ धेरै राम्रो हुनेछ भन्ने चाहिँ।
नमस्कार, नागरिकपोष्ट.कमको नागरिक आवाजमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। हाम्रो कार्यक्रममा हुनुहुन्छ ह्योल्मो समुदायकी प्रथम सफलतापूर्वक सगरमाथा चढ्नुभएकी प्रथम महिला, ह्योल्मो समुदायकी प्रथम महिला कान्छी डोल्मा ह्योल्मोज्यू, उहाँले हामी आज यस कार्यक्रममा स्वागत गर्दछौँ। कान्छी डोल्मा ह्योल्मोज्यू, यहाँले आजको हाम्रो यस कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्ते, टासिदिले कान्छी डोल्मा ह्योल्मो। अनि म चाहिँ हेलम्बुबाट, हेलम्बु सिन्धुपाल्चोक वडा नम्बर 1बाट र हाल चाहिँ हामी यहीँ काठमाडौँमै बस्छौँ।
र यहाँको शिक्षाको बारेमा, यहाँ कतिसम्म शिक्षा प्राप्त गर्नुभएको छ त्यसको बारेमा पनि के बताइदिनुहुन्छ कि?
हजुर, मेरो बचपन चाहिँ इन्डियामै बिते र इन्डियामै मैले आफ्नो शिक्षाहरू प्राप्त गरेँ र प्लस टूसम्मको शिक्षा चाहिँ मैले इन्डियाबाट नै गरेँ।
एउटा पिछडिएको जनजाति हो भने यस्तो पिछडिएको जनजाति समुदायमा चाहिँ प्रायः जस्तो महिलाहरू चाहिँ यस्तो साहसिलो कार्य गर्नमा अलिकति हिचकिचाउनुहुन्छ भने यहाँले चाहिँ आफ्नो छुट्टै एउटा पहिचान खडा गर्नुभएको छ भने यहाँलाई चाहिँ अब यस्तो साहसिलो कार्य गर्छु भन्ने प्रेरणा कसरी पाउनुभयो तपाईँले?
ह्योल्मो समुदाय पिछडिएको आदिवासी जनजाति भन्नुभन्दा पनि मलाई चाहिँ लाग्छ अल्पसङ्ख्या आदिवासी जनजातिमा पर्छ र तर अहिले पिछडिएको चाहिँ त्यस्तो छैन, धेरै फिल्डमा धेरैजना अगाडि बढिसक्नु भएको छ र अहिले ह्योल्मो समुदायको आफ्नो एउटा छुट्टै पहिचान पनि छ र त्यसै गर्दाखेरि चाहिँ मलाई चाहिँ लाग्छ हामी अल्पसङ्ख्यक भए पनि विभिन्न क्षेत्रमा आफ्नो पहिचान दिनु सक्छौँ र त्यही सोचेर चाहिँ मैले पनि सगरमाथा आरोहण गर्छु भन्ने चाहिँ एउटा सोच राखेर सगरमाथा आरोहण गरेँ।
र यहाँले चाहिँ यो अभियानमा यहाँको परिवारले चाहिँ कतिको सहयोग दिनुभएको छ र सँगसँगै ह्योल्मो समुदायबाट यहाँले चाहिँ कस्तो किसिमको सहयोग प्राप्त गर्नुभएको छ?
हजुर, मेरो परिवारबाट चाहिँ एकदम सहयोग गर्नुभयो। मैले जतिखेर यो कुरा आफ्नो परिवारमा कुरा राखेँ कि म सगरमाथा आरोहण गर्छु, गर्न चाहन्छु भनेर र परिवारले एकदम सहयोग गर्नुभयो र साथै जतिखेर मैले यो कुरा समुदायमा पनि राखेँ र सम्पूर्ण समुदाय देश विदेशमा भएको सम्पूर्ण हाम्रो ह्योल्मो समुदायले एकजुट भएर चाहिँ मेरो यस अभियानमा एकदम सहयोग गर्नुभयो।
यहाँले कस्ता किसिमका चाहिँ समस्याहरू, अप्ठ्याराहरूको चाहिँ यहाँले सामना गर्नुभयो यहाँले?
हजुर, अब सगरमाथा भन्ने चाहिँ कतिले भन्छ नि what Everest is joke, त्यो चाहिँ बिल्कुलै होइन, किनकि अब प्रायः मान्छे सबै चढिरहेछ अनि त एभरेस्टमा चढ्ने चाहिँ जोक होइन। सो आफ्नो लाइफ रिस्कमा राखेर आफ्नोसित जाने शेर्पा दाईहरूको लाइफ रिस्कमा लगेर जानुपर्छ र त्यसको लागि सबै कुरा चाहिँ अरूले गरिदेला भन्ने चाहिँ डिपेन्ड भएर चाहिँ जानु हुँदैन, आफूलाई पनि यो विषयमा नलेज हुनुपऱ्यो। तर कति कुराहरू हामीले स्टार्ट गर्दाखेरि चाहिँ हामीले त्यो बारेमा चाहिँ नलेज हुनैपर्छ अनि थोरै भए पनि हामीलाई ज्ञान हुनुपर्छ। अनि त्यही सोच राखेर चाहिँ मैले थोरै भए पनि ज्ञान हुनुपर्छ भनेर मैले विभिन्न ट्रेनिङहरू गरेँ र त्यही ट्रेनिङहरू सम्पन्न गरेर चाहिँ विभिन्न हिमालहरू पनि सगरमाथा चढ्नुभन्दा पहिला चढेँ र पछि चाहिँ सगरमाथा चढेँ।
र तपाईँ चाहिँ बेस क्याम्पमा त्यहाँ सगरमाथा चढ्नुभन्दा अगाडि चाहिँ बेस क्याम्पमा बस्नु पर्दो रहेछ भने कति
2 महिनामा चाहिँ हामी बेस क्याम्पमा बस्ने अनि एक्लिमेटाइजको लागि क्याम्प 1 जाने अनि ब्याक टु बेस क्याम्प आउने। अनि किनकि मलाई चाहिँ अलि गाह्रो भयो, किनकि मलाई चाहिँ अलिक गाह्रो भएको थियो। अब एउटा सर्ट पिरियडमा अब हाम्रो ब्याकग्राउन्डबाट चाहिँ, मेरो फ्यामिली ब्याकग्राउन्डबाट चाहिँ कोही पनि यस्तो हिमाल चढ्नेमा थिएन।
दर्शकवृन्द, अहिले तपाईँहरू नागरिकपोष्ट.कमको नागरिक आवाजमा हुनुहुन्छ भने हामीसँग आज कान्छी डोल्मा ह्योल्मो हुनुहुन्छ। तपाईँहरू नागरिकपोष्ट.कमको नागरिक आवाजमा हुनुहुन्छ भने हामीसँग आज कान्छी डोल्मा ह्योल्मो हुनुहुन्छ। उहाँ ह्योल्मो समुदायकी प्रथम महिला हो जसले सफलतापूर्वक सगरमाथा आरोहण सफलतापूर्वक सम्पन्न गर्नुभएको छ। उहाँले सगरमाथा विक्रमसम्म 2076 साल जेठ 9 गते बिहिबारका दिन बिहान समय 5:20 उहाँ सगरमाथा चढ्न सफल हुनुभएको थियो। भने कान्छी डोल्मा ह्योल्मोज्यू, यहाँले म के प्रश्न गर्न राख्न चाहन्छु भने माथि सर्वोच्च शिखरमा पाइला टेक्दा यहाँको अनुभव कस्तो रह्यो, अनुभूति कस्तो रह्यो, कस्तो किसिमको चाहिँ यहाँले चाहिँ उहाँले कस्तो किसिमको चाहिँ अब फिलिङ्स यहाँले त्यतिखेर गर्नुभयो? अब
सर्वोच्च शिखरमा पाइला टेक्दाखेरि चाहिँ हामी पुग्नुभन्दा पहिला हाम्रो गाइड दाइले भन्नुभएको थियो कि अब हामी पुग्नु लाग्यो भनेर। अनि
व्यक्तिमा के के गुणहरू चाहिन्छ त्यसो कुनै साहसिलो कार्य म चाहिँ अब गर्छु भन्ने एउटा चाहिँ त्यो अठोट विश्वास त हुन्छ। यस्ता चाहिँ अब कस्तो किसिमको चाहिँ आफ्नो माइन्ड सेट हुनुपर्छ त्यो व्यक्तिको?
हजुर, फाइनेन्सियली पनि अलिक स्ट्रङ हुनु पर्यो, किनकि हरेक कुरामा फाइनेन्सियली कुरा आउँछ। र त्यो बाहेक मलाई चाहिँ लाग्छ कुनै पनि कार्य गर्दाखेरि त्यसको बारेमा चाहिँ एकदम नलेज हुनु पर्यो। नलेज विदाउट नलेज केही पनि छैन। अनि तपाईँ कुनै पनि काम सुरु गर्दा चाहिँ तपाईँले नलेजै छैन भने तपाईँ जुन डेस्टिनेसन तपाईँले चुज गर्नुभएछ त्यहाँ तपाईँ पुग्नै सक्नुहुन्न।
अब सगरमाथामा पाइला टेक्नुभयो, टेकेर पछि तल झर्ने क्रममा झरे पश्चात चाहिँ सबभन्दा पहिला तपाईँ कसले जानकारी दिनुभयो कि मैले सफलतापूर्वक सगरमाथा चढेँ भनेर?
सगरमाथा चढेर हामी बिहान जेठ 9 गते 5:20 सगरमाथाको चुचुरोमा पुगेँ र त्यसमा हाम्रो गाइड दाइले चाहिँ अब एकछिन बस्ने भन्ने उहाँले भन्नुभएको थियो, तर एकैछिनमा चाहिँ हावाहुरी चल्यो र हावाहुरी चल्दा चाहिँ हामी छिटै फर्किनु पर्यो। र त्यही गर्दा चाहिँ फर्केपछि हामी क्याम्प 4मा आएर बस्यो। क्याम्प 4मा आएर बसेर त्यहाँ चाहिँ उहाँसित सेटेलाइट फोन थियो र उहाँले घरमा फोन गर्नु भन्नुभयो। अनि मैले फर्स्ट कल चाहिँ आफ्नो बुवालाई गरेँ र उहाँहरू यहाँ एकदम टेन्सन लिएर बस्नुभएको थियो, किनकि
समुदायलाई र हाम्रा नेपाली चेली दिदी बहिनीहरूका लागि चाहिँ के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
हजुर हाम्रो समुदायमा एकदम स्कोप छ र हामीले विभिन्न कार्य गरेर यहीँ नेपालमै केही गर्नु सक्छ भन्ने चाहिँ मलाई एकदम विश्वास छ र आशा छ। र कतिजना त यहीँ नेपालमै बसेर आफ्नो भनौँ न करियर आफ्नो उनीहरू सुरु गरेको छ र विदेश जानुभन्दा यतैतिर बसेर चाहिँ आफ्नो नेपाललाई नै समृद्ध बनाउने कोसिस गरे भने चाहिँ धेरै राम्रो हुनेछ भन्ने चाहिँ।
हवस् त कान्छी डोल्मा ह्योल्मोज्यू, यहाँले हाम्रो नागरिकपोष्ट.कमको नागरिक आवाजमा आफ्नो व्यस्तताका बावजुद पनि हाम्रो निमन्त्रणा स्वीकारी हाम्रो कार्यक्रममा आइदिनु भयो। हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँप्रति आभार व्यक्त गर्दछौँ र यहाँका आगामी पलहरू सुखमय रहन्।
हजुर धन्यवाद। नागरिकपोस्ट.कमको सम्पूर्ण टिमलाई मेरो तर्फदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूले आफ्नो मलाई यहाँ आफ्नो उसमा निमन्त्रणा दिनुभएकोमा धन्यवाद।
आदरणीय दर्शकवृन्द, नागरिकपोष्ट.कमको नागरिक आवाजमा आज हामीसँग हुनुहुन्थ्यो ह्योल्मो समुदायकी प्रथम महिला कान्छी डोल्मा ह्योल्मोज्यू। उहाँले विक्रम सम्वत 2076 साल वैशाख 9 गते बिहिबार बिहान 5:20 सफलतापूर्वक सगरमाथा चढ्न उहाँ सफल हुनुभएको थियो।